हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, भ्रष्टाचार पनि गर्दिन, गर्न पनि दिन्न, भ्रष्टाचारीको मुखै हेर्दिन भन्ने प्रधानमन्त्री आफै भ्रष्टाचारको कुहिएको डुङडुङती गनाउने ढुङ्गुरमा बसेर भ्रष्टाचार गर्दिन र भ्रष्टाचारीको मुखै हेर्दिन भन्नलाई कसरी सक्नुहुन्छ प्रधानमन्त्रीज्यू? तपाईको कुन आँट र कुन नैतिकताले तपाईलाई यो भन्न दिन्छ? तपाईका नाकै मुनिबाट भ्रष्टाचार भएका घटनाहरू सुनिरहेका छन्। सायद तपाईको कान बहिरो होला। तपाईलाई भ्रष्टाचार भन्ने शब्द सायद संसारको सबैभन्दा पवित्र शब्द लाग्छ होला। सायद तपाईलाई यी भ्रष्टाचारीहरूको चेहरामा तपाई भगवानको रूप देख्नुहुन्छ होला। त्यही भएर तपाईले भ्रष्टाचारीको मुख हेर्दा पनि तपाईलाई भगवान पशुपतिको नाथको दर्शन हुन्छ होला। तर प्रधानमन्त्रीज्यू, देशमा भ्रष्टाचारले सीमा नाघिसकेको छ। तपाईका कान किन बहिरा छन् आज? किन सुन्नुहुन्न तपाई? तपाईले भ्रष्टाचार गर्दिन भन्ने जुन शब्द छ, जुन भ्रष्टाचारीको मुख हेर्दिन भन्ने तपाईले बोलेका शब्द छन्, ती शब्दले आज तपाईलाई नै गिज्याइराखेको छ। तपाईले यो कुरा बोल्नु भन्दा अगाडि त्यो कुरालाई कार्यान्वयन गर्ने आफूसँग क्षमता र शक्ति लियाकत छ कि छैन भन्ने कुरो बुझ्नुपर्छ कि पर्दैन प्रधानमन्त्रीज्यू? तपाईलाई आज 3 सन्तान चाहियो। 3 सन्तान जनताले तपाईका लागि किन जन्माइदिनु पर्ने? न देशमा रोजगारी छ, न देशमा शिक्षा स्वास्थ्यको व्यवस्था छ, न तपाईलाई देशमा उद्योग धन्दाहरू तपाईले खोल्नु भएको छ। भएका उद्योग धन्दाहरू सम्पूर्ण कुरो बेचेर जनताले 20 वर्ष पुग्ने बित्तिकै बे गरेर 30 वर्षभित्रमा 3वटा सन्तान के का लागि जन्माइदिनु पर्ने प्रधानमन्त्रीज्यू? ती जनताका छोराछोरीलाई बेचेर पैसा कमाउनका लागि तपाईहरुको जुन लुटतन्त्रको अड्डा सङ्घीयता पाल्दिनलाई र विदेशमा गएर बेल्चा हानेर रगत पसिना बगाएर रेमिटेन्स पठाएर तपाईहरुका टट्टु पाल्नलाई जनताले 3जना सन्तान जन्माइदिनु पर्ने? तपाईलाई जनताका छोराछोरीहरू भेडा बाख्रा र जनावर जसरी बेच्नका लागि 3वटा सन्तान जन्माइदिनु पर्ने, जबकि देशमा न रोजगारी छ, न उद्योग धन्दा खोल्नु भएको छ। विकसित मुलुकहरूमा जनशक्तिको अभाव भएर त्यहाँका सरकारले जनतालाई धेरै सन्तान जन्माउन आग्रह गरिरहेका छन्। हाम्रो देशमा धेरै सन्तान के का लागि जन्माइदिनु पर्ने प्रधानमन्त्रीज्यू? तपाईहरुका यो सङ्घीयताका टट्टु पाल्नलाई तपाई आफूले र आफ्ना कार्यकर्तालाई भ्रष्टाचार गरेर देश लुट्नलाई 3वटा सन्तान जन्माइदिनु पर्ने, यो तपाईको भनाइमा कुनै तुक छैन प्रधानमन्त्रीज्यू। न देशमा रोजगारी सिर्जना गर्नुभएको छ, न देशमा जनशक्तिको अभाव छ। हाम्रो देशमा यही जनसङ्ख्याको क्रम चल्दा पनि अझै 150 वर्षसम्म जनसङ्ख्याको अभाव नहुने विज्ञहरूले बताइसकेका छन्। तपाई कुनै पनि विज्ञ होइन। तपाई यदि विज्ञ भइदिएको भएदेखि यो देशको हालत आज यस्तो अवस्थामा आउने थिएन। साथीहरू, हाम्रा देशका प्रधानमन्त्रीको यो छोटो भिडियो हेरिदिनु होला, त्यस पछाडि बाँकी चर्चा गर्नेछु।
यो देशको प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री केपी ओली एक पैसा भ्रष्टाचार गर्दैन, कुनै प्रकारको अनैतिकता गर्दैन, गैर कानुनी काम गर्दैन। म राष्ट्रका होइन, म माओवादी होइन। म स्पेन गएँ अस्ति, नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गरेर संयुक्त राष्ट्रसङ्घको कार्यक्रममा स्पेन गएँ। अत्यन्तै सफल भयो कार्यक्रम। त्यो सफलताबाट एउटा राम्रो सन्देश सम्प्रेषण भयो, राम्रो गर्यो भन्ने आयो। त्यसबाट छटपटाएर प्रमुख प्रतिपक्ष पार्टीले योजनाबद्ध ढङ्गले वाइसेल लगाएर केपी ओलीले स्पेनमा गएर मान्छे छोड्यो भन्ने दुष्प्रचार भिजाउने, त्यसो गरेपछि उसका राम्रा काम ओझेल पर्छन्, मान्छे छोड्यो भन्ने हल्ला चलाउने भन्ने योजनाबद्ध ढङ्गले निर्देशित गरेर वाइसेल परिचालन गर्यो।
हो प्रधानमन्त्रीज्यू, तपाई भ्रष्टाचार गर्नुहुन्न। तपाई भ्रष्टाचारबाट आएको रसमलाईको रस चुसेर किर्नु जसरी ढाडिएर बस्नुहुन्छ तपाई आफ्ना वरिपरि भ्रष्टाचारीका झुन्ड राखेर त्यो झुन्डमाथि टेकेर अट्टाहाँस गर्दै तपाई देश र जनतालाई ठग्दै हुनुहुन्छ। तपाई भ्रष्टाचारीहरूको पृष्ठपोषण गर्दै हुनुहुन्छ। राजकुमार गुप्ता सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री, मन्त्री क्वार्टरमै कुखुराका साँप्रा र जाँड खाएर घुसको डिल गर्दै गरेको भिडियो सार्वजनिक हुँदासम्म तपाईँ चुप बस्नुहुन्छ, तपाईँ भ्रष्टाचार गर्नुहुन्न। त्यो भ्रष्टाचार काण्डमा त्यसमा तपाईँको पनि जिक्र आएको छ। बा भन्ने सम्बन्धित निकाय र बासम्म पनि त्यसको कमिसन पुग्नुपर्ने र अर्का मन्त्री बलराम अधिकारीले पनि घुस लिइसकेको त्यसमा जानकारी, त्यो भिडियो, त्यो वार्तालापको जुन संवाद छ त्यो संवाद बाहिरिसकेको छ। तपाईँका कानमा के पसेको छ प्रधानमन्त्रीज्यू? तपाईँ किन सुन्नुहुन्न? यी भ्रष्टाचारीहरूलाई कारवाही गर्नुको सट्टा आफ्नै पार्टीका नेताहरूले भ्रष्टाचार गर्दा पनि तपाईँ चुप लागेर बस्नुहुन्छ अनि भन्नुहुन्छ तपाईँ भ्रष्टाचारीको मुख हेर्दिन। यी के हुन्? यी राजकुमार गुप्ताका अनुहारमा तपाईँलाई भगवान पशुपतिनाथ नजर आउँछ, मर्यादा पुरुषोत्तम श्री राम नजर आउँछ कि तपाईँलाई मार्क्स, एङ्गेल्स, लेनिन, माओ नजर आउँछ? को नजर आउँछ र तपाईँ चुप हुनुहुन्छ? गृहमन्त्री रमेश लेखकको यत्रो ताण्डव हुँदा पनि तपाईँ मूकदर्शक बनेर बस्नुको कारण के हो? त्यसबाट त्यो रसमलाईबाट रस तपाईँसँग पनि पुगेको छ, त्यही रस चाट्दै तपाईँ रमेश लेखकको पृष्ठपोषण गरेर बस्नु भएको छ। किन चुप प्रधानमन्त्रीजी? रमेश लेखक गृहमन्त्री प्रत्यक्ष रूपमा मानव तस्करमा उनी मुसिएको यति धेरै प्रमाण हुँदा पनि तपाईँ के का लागि प्रधानमन्त्रीको कुर्सी ओगटेर बसिराख्नु भएको छ? तपाईँलाई भ्रष्टाचारीको मुख हेर्दिन भन्न लाज लाग्दैन प्रधानमन्त्रीजी? अर्का कानुन मन्त्री अजय चौरासिया हत्यारा अफ्ताब आलमलाई जेल मुक्त गराउन बिचौलिया मार्फत चलखेल गर्दा र न्यायाधीशहरूलाई बिचौलिया मार्फत चङ्गुलमा फसाएर त्यस्ता घनघोर अपराधी र हत्यारालाई छुटाउँदै गर्दा र तिनै चौरासियाले देशभरिमा आफ्ना टट्टुहरूलाई छुटाउनका लागि न्यायाधीशहरूलाई फोन मार्फत धम्की दिइराख्दा पनि तपाईँ किन चुप हुनुहुन्छ प्रधानमन्त्रीज्यू? तपाईँलाई लाज लाग्दैन? ऊर्जा मन्त्री दीपक खड्का 22 अरब बक्यौता उठाउन नदिएर कुलमान घिसिङलाई बर्खास्त गरी मुलुकलाई लोडसेडिङबाट अन्धकार पार्दा अनि सबैभन्दा आलोचित हुँदा पनि तपाईँ किन चुप हुनुहुन्छ प्रधानमन्त्रीज्यू? तपाईँ त भ्रष्टाचारै भ्रष्टाचारको डङ्गुरमा बस्नुभएको छ। भ्रष्टाचार बिना तपाईँको सास पनि चल्दैन जस्तो भएको छ, तैपनि तपाईँ भ्रष्टाचारीको मुख हेर्दिन भन्नुहुन्छ। अब कुन हिसाबले बोल्दै हुनुहुन्छ प्रधानमन्त्रीज्यू? तपाईँ आफै गएको स्पेन भ्रमणमा पनि मानव बेचबिखन भएका तथ्यहरू सार्वजनिक भएका छन्। ती तथ्यहरूको तपाईँले जवाफ दिनुको सट्टा तपाईँ आफै दमक गएर झापा गएर कुर्लिँदै हुनुहुन्छ। यस्ता नालायकहरूले कसरी राजनीति गर्छ, यस्तो घृणित राजनीति हुन्छ भनेर तपाईँ कुर्लिँदै हुनुहुन्छ। तपाईँलाई लाज लाग्दैन? तपाईँ कुन राजनीति गर्दै हुनुहुन्छ प्रधानमन्त्रीज्यू? तपाईँलाई लाज लाग्नुपर्ने हो। तपाईँ यो देशको अभिभावक हो। तपाईँप्रति कुरा उठाउने पनि यही नेपालका नेपाली जनता हुन्। तपाईँले आफ्ना जनताको यदि तपाईँलाई ख्याल भएको भए, जनता र देशको माया भएको भए तपाईँले आफूप्रति आएका प्रश्नहरूको शालीनतापूर्वक जवाफ दिनुहुन्थ्यो। एउटा 12-14 वर्षका युवा बच्चाहरूले दिए जस्तो जवाफ तपाईँले दिनु हुँदैन थियो। एउटा रङ्गमञ्चमा गएर नाटक मञ्चन गरे जसरी शरीरलाई मर्काएर हल्लाएर यो देशको प्रधानमन्त्रीले गर्ने व्यवहार र नैतिकता र त्यो अवस्था होइन। तपाईँले म यो देशको 3 करोड नेपाली हुँ, नेपालीको प्रधानमन्त्री हुँ भन्ने कुरो तपाईँले बिर्सिनुभयो। तपाईँका नजरमा तिनै भ्रष्ट, तिनै मानव बेचबिखनका तस्कर, जग्गा तस्कर र तपाईँका झोले र टट्टुदेखि बाहेक तपाईँका आँखामा पट्टी बाँधिएको छ, अरू तपाईँ केही देख्नुहुन्न। प्रधानमन्त्रीज्यू, तपाईँका यस्ता अभिव्यक्ति र यस्ता कुराले देश आज लजाएको छ। प्रधानमन्त्रीजी, तपाईँ आफूले आफूलाई सुधार्ने प्रयास गर्नुहोस्। सुधार्ने प्रयास गर्न सक्नुहुन्न भने अब तपाईँको यो देशमा तपाईँको भविष्य छैन, तपाईँको राजनीतिक भविष्य छैन।
अनि तपाई दमक जाँदाखेरि अरू राजनीतिक पार्टीले सम्पूर्ण आफ्ना गतिविधि बन्द गरिदिनु पर्ने? रासपा तपाई होइन, तपाई रासपा बन्नै सक्नुहुन्न। तपाई रासपा यदि बन्नुहुन्थ्यो भने तपाई अहिले रासपाको भूमिकामा हुनुपर्थ्यो। तपाईलाई जनताले देशको प्रतिपक्षमा बस्नलाई मतदान गरेका हुन्। तपाईलाई काङ्ग्रेससँग घाँटी जोडेर भ्रष्टाचारीहरूको सरदार भएर डुङडुङती गनाउँदै बस्नलाई तपाईलाई जनताले मत दिएका होइनन्। आज सरकारले गरेका भ्रष्टाचारका काण्डहरू रासपाले संसदमा उठाउँदा रासपाप्रति तपाईलाई रिस उठेको, घृणा लागेको, प्रतिपक्षको काम तपाईहरूले गरेका काला करतुतहरूको भण्डाफोर गरेर जनतासम्म ल्याउनु त्यो प्रतिपक्षको कर्तव्य हो। रासपाले आफ्नो कर्तव्य पुरा गर्दैछ। प्रधानमन्त्रीज्यू, तपाई सरकारमा बसेर आफू आफ्नो कर्तव्य पुरा गर्नुहोस्। कसैलाई आक्षेप लाउनुभन्दा अगाडि आफ्नो अनुहार हेर्नुहोस्। तपाई आफ्नो अनुहारमा लागेको कालो पुस्नुको सट्टा ऐना पुस्दै हुनुहुन्छ। आफ्नो अनुहार पुस्नुहोस् एकचोटि राम्रोसँग। तपाईले यथार्थको धरातलमा टेकेर हेर्नुहोस् प्रधानमन्त्रीज्यू, तपाईले टेकेको ठाउँमा तपाईको जमिन भाँसिरहेको छ। अब यस्तै भयो भने जुन दिन जनताको धैर्यताको बाँध टुट्छ नि, यति ठुलो बाढी पहिरो आउँछ कि त्यो बाढी पहिरोमा बगेर तपाईहरूको पनि कुनै पनि अवशेष भेटिँदैन। याद गर्नुहोस् प्रधानमन्त्रीज्यू, तपाई भ्रष्टाचारको डुङ्गुरमाथि बसेर तपाई डुङडुङती आफू पनि गनाउनु भयो, सरकारलाई त झन् दुर्गन्धित बनाउनु नै भयो र नेकपा एमालेलाई पनि डुङडुङती गनाउने पार्टी बनाइसक्नुभयो। प्रधानमन्त्रीज्यू, सुध्रिनुहोस्, जनताका कुराहरू सम्बोधन गर्नुहोस्, जनताका मागहरू सम्बोधन गर्नुहोस्, जनतालाई प्रश्नको चित्त बुझ्दो जवाब तपाईले दिनुपर्छ। तपाई स्पेन भ्रमणमा जाँदाखेरि 10 जना मान्छे नफर्केको प्रमाणहरू प्रष्ट रूपमा बाहिर आएका छन्। तपाईसँग फोटो खिचाएर जर्मनी पुगेका मान्छेहरू जर्मनी पुगेका फोटाहरू सामाजिक सञ्जालमा आइपुगेका छन्। अनि तपाईले जनताका आँखामा छारो हालेर धमिलो पानीमा माछा मार्ने प्रयास अझै पनि किन गर्नुहुन्छ प्रधानमन्त्रीज्यू? तपाईको टोली, तपाईको मन्त्रीमण्डल, तपाईको मन्त्री परिषद सम्पूर्ण भ्रष्टाचारको डङ्गुर हो र गनाउने सिनु हो। यो डुङडुङती गनाउने सिनुलाई कतिन्जेल बोकेर हिँड्नुहुन्छ प्रधानमन्त्रीज्यू तपाई? तपाई यदि यो देश र यो 3 करोड नेपालीको प्रधानमन्त्री हो भने या त यी भ्रष्टहरूलाई भोलि नै बर्खास्त गर्नुहोस् या राजीनामा दिएर तपाई पनि चुप लागेर बस्नुहोस्। साथीहरू, हाम्रा देशका प्रधानमन्त्रीले प्रधानमन्त्री जस्तो व्यवहार नगर्दिँदाखेरि यो देशको इज्जत र हामी नेपालीले शिर ठाडो पारेर हिँड्नै नसक्ने अवस्था यी प्रधानमन्त्रीले पार्नु कतिसम्म उपयुक्त हुन्छ? देशका प्रधानमन्त्री विदेश भ्रमण जाँदाखेरि मान्छे जनता बेचिन्छन् र ती बेचिएका मान्छेको अवस्थिति प्रधानमन्त्रीलाई थाहा हुँदैन र त्यसको जवाफदेहिता प्रधानमन्त्रीले दिन सक्दैनन् भने यस्ता प्रधानमन्त्री हामीहरूलाई किन चाहियो? साथीहरू, कमेन्ट गरिदिनु होला। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथीहरू, यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईहरुसम्म आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।